दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, चितवन जिल्ला सरकारी वकिल कार्यालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन कसुरमा मुद्दा दर्ताको अन्तिम तयारी गरेको छ। प्राप्त सूचना अनुसार कार्यालयले रवि लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोग सहित मुद्दा दर्ता गर्न खोजिरहेको छ। तर प्रतिवेदन अध्ययनकै चरणमा रहेको र अभियोग पत्र निर्माण चलिरहेकाले कति जना र कम्पनी भन्ने विषय यकिन भइ नसकेको एक अधिकारीले जानकारी दिएका छन्। उनले थपे, हामी अभियोजन पत्रको अन्तिम तयारीमा छौँ, एक दुई दिनभित्रै मुद्दा लैजाने भन्ने छ। यसअघि तथ्याङ्क नमिलेपछि कार्यालयले पुनः यकिन गर्न भनेर फिर्ता गरेको प्रतिवेदनमा आवश्यक तथ्याङ्क प्रमाणीकरण गरी प्रहरीले उक्त प्रतिवेदन सहकारी सरकारी वकिल कार्यालयमा बुझाउनका लागि तथा बुझाएका कारण केही ढिला दिन भएको बताइएको छ। ठगी र सङ्गठित अपराधमा प्रहरीले अनुसन्धान गरी प्रतिवेदन बुझाएको छ। उक्त सहकारीबाट कम्पनी सहित 56 करोड 22 लाख बढी बिगो बराबरको रकम हिनामिना भएको प्रहरी प्रतिवेदनमा उल्लेख गरिएको छ। रवि लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी घटनामा 60 लाख र रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा 1 करोड रकम सम्बन्धित जिल्ला अदालतमा बैंक ग्यारेन्टी धरौटी पेश गरेर छुटेका छन्। चितवनपछि पर्सामा पनि उनी विरुद्ध जारी परेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सरकार नै खडा भएपछि यति बेला सरकारको चर्को आलोचना पनि भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता पूर्व उपराष्ट्रपति नन्द बहादुर पुन किशोरले माओवादीमा जिम्मेवारी पाएका छन्। अन्तत उनी सक्रिय राजनीतिमा फर्किएका छन्। नेकपा माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई पार्टीको परिभाषित जिम्मेवारी दिने निर्णय गरेको छ। सोमबार बसेको पदाधिकारी बैठकले पासाङलाई उत्पादन क्षेत्र हेर्ने संयन्त्रको प्रमुख बनाउने निर्णय गरेको हो। उहाँको चाहना अनुसार उत्पादन क्षेत्र हेर्ने गरी संयन्त्र बनाउने र त्यसको प्रमुख रहने गरी जिम्मेवारी दिएको छ, एक पदाधिकारीले बताएका छन्। पूर्व उपराष्ट्रपति पुन माओवादी केन्द्रको बैठकहरूमा यसअघिबाटै सहभागी हुन थालेका थिए। पुस अन्तिम साता चलेको केन्द्रीय कमिटी बैठकमा पनि उनी पदाधिकारीकै लहरमा बसेका थिए। यसैबीच पदाधिकारीकै हैसियत पाउनु हो निर्णय मात्र नभएको हो। यसपटक हामीले पार्टीको घोषित जिम्मेवारी दिएका छौँ, ती पदाधिकारीले भने अरू निर्णय बिस्तारै हुन्छ। माओवादीका शीर्ष नेता मध्ये नेता पुन दुई कार्यकाल उपराष्ट्रपति बनेका थिए। 2072 सालमा संविधान जारी भएपछि विद्यादेवी भण्डारी राष्ट्रपति र पुन उपराष्ट्रपति बनेका थिए। दुई पटकको कार्यकाल सकिएपछि भण्डारी र पुन दुवैले सक्रिय राजनीतिमा फर्किने सङ्केत गरेका थिए। यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किने भएपछि केपी शर्मा ओलीको निद्रा आरम्भ भएको कतिपयले बताउने गरेका छन्। दर्शक महानुभावहरू, यता भने विष्णु पौडेलले दुनियाँका सक्षम नेतामा केपी शर्मा ओली पनि पर्नुहुन्छ भनेपछि यति बेला व्यङ्ग्य प्रहार हुने गरेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले दुनियाँका सक्षम नेताहरूको सूचीमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली पनि पर्ने दावी गरेका छन्। रूपन्देहीको तिलोत्तमा स्थित शङ्कर नगर दुर्गादत्त माविको हरिक महोत्सवलाई सम्बोधन गर्ने क्रममा उनले जस्तोसुकै परीक्षा उत्तीर्ण गरेको लिडर भएकाले परिणाम दिने गरी सरकारको काम गर्ने जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली उत्कृष्ट राजनेता हो, यहाँ दुनियाँका सक्षम नेताहरूमध्ये पर्नुहुन्छ, पौडेलले भने। ओली जस्तोसुकै परीक्षा उत्तीर्ण गरेको टेस्टेड लिडर हुनुहुन्छ। यस्तो नेताको नेतृत्वमा बनेको सरकारले परिणाम दिने गरी ढुक्कसँग चल्ने उनले बताएका छन्। यसैबीच देश राजनीतिक स्थायित्व दिने गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको तर्क उनले गरेका छन्। साथै उनले विकास र सुशासनमा केन्द्रित रहेर अहिलेको सरकारले काम गरिरहेको पनि बताएका छन्। सरकार विकास र सुशासनमा केन्द्रित रहेर काम गरिरहेको छ। विगतका सरकारहरूले गरेका व्यथितिलाई पन्छ्याउँदै नागरिकका निराशालाई आशामा बदलेर भौतिक र मानवीय विकासमा केन्द्रित छ उनको दावी रहेको थियो। अर्थमन्त्री विष्णु पौडेलले रूपन्देहीको तिलोत्तमामा प्रस्तावित बुटवल मेडिकल कलेज अब बन्ने पालो आएको पनि बताएका छन्। अघिल्लो सरकारको शिक्षा मन्त्री सुमना श्रेष्ठले मेडिकल कलेज खारेज गर्ने कोसिस गर्नुभएको थियो, त्यसलाई खारेज गर्नबाट रोकिएको छ। अब डीपीआर सकिएपछि पूर्वाधार निर्माणको काम अगाडि बढ्छ, उप प्रधानमन्त्री पौडेलले बताएका हुन्। दर्शक महानुभावहरू, यता एआईको युगमा गरिबको कलङ्क बोकेर बस्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई अब समृद्ध बनाउने लक्ष्य पूरा गर्न ढिलाइ गर्न नहुने बताएका हुन्। उनले कृत्रिम बुद्धिमत्ता एआई प्रविधिको युगमा पनि गरिबीको कलङ्क बोकेर बस्न नहुने भन्दै देशभित्रका स्रोत साधन र युवा जनशक्ति परिचालन गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल समृद्ध हुने आधार धेरै भएका उल्लेख गर्दै उनले नेपाल गौरवशाली इतिहास बोकेको, स्वाधीनता जोगाएको तथा उर्वर भूगोल र प्राकृतिक सम्पदाले भरिपूर्ण देश भएको बताउँदै यी सबै सम्भावनालाई उपयोग गर्नुपर्नेमा प्रधानमन्त्री ओलीले जोड दिएका छन्। नेपाल एउटा समृद्ध देश बनाउनु पर्दछ तथा हुनुपर्दछ। हाम्रो इतिहास, भूगोल, स्रोत साधन सबै पक्ष बलिया छन्। यो मरुभूमि देश होइन। हामी यहाँ हिमाल, पहाड, समथर, फाँट र उर्वर भूमि छन्। हामी तेल र फलाम उत्खनन गर्दछौँ। हामीसँग 42% युवा जनशक्ति छ जसले देशको मुहार फेर्न सक्छ। अहिले पनि करिब 22 लाख युवा विदेशमा छन्। उनीहरू आफ्नै देशका लागि श्रम गर्ने वातावरण बनाउन सके नेपाललाई समृद्धबाट हुनबाट कसैले रोक्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले भने अब नेपालले आर्थिक उन्नति गर्ने भन्दै प्रविधिको उच्चतम प्रयोग, औद्योगिकरण र पूर्वाधार विस्तारलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। दर्शकबिन यता भने नो केबल कार बन्दले सदन आउनबाटै कोशीका सांसद डराएका छन्। नो केबल कार बन्दका कारण कोशी प्रदेश सभाका सांसदहरू समेत सदन आउनबाटै रोकिएका छन्। सोमबारको प्रदेश सभाको बैठकमा आफू बन्दका कारण आउन नपाएको प्रदेश सभाकी सांसद विद्या चामलिङ राईले बताएकी छन्। स्वास्थ्यमा केही समस्या पनि भएर हो। बन्दले बाहिर अप्ठ्यारो अवस्था पनि थियो। उनले भनिन्, कतिपय माननीयहरू बन्दमा केही होला कि भनेर पनि जान नजाने भन्नुभएको थियो। कोशी प्रदेश सभाका सभामुख अमर बहादुर विष्टले पनि बन्दको प्रभाव सदनमा पनि देखिएको बताएका छन्। काङ्ग्रेसका प्रमुख सचेतक गोपाल तामाङले कतिपय माननीयले बन्दका कारण नै सदन आउन नसक्ने बताउनु भएको थियो। विष्टले भने उपस्थित हुन नसक्नुभएका माननीयहरूले जानकारी गराउनु भएको छ। त्यसमा बन्दका कारण भनेर पनि कतिपय माननीय हुनुहुन्छ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पाथिभरा केबल कार विवादका सन्दर्भमा सबैभन्दा पहिले पाथिभरा क्षेत्रमा रहेको फौज फिर्ताका साथ काम रोकेर वार्ता गर्न माओवादी सांसद गणेश उप्रेतीले सरकारलाई सुझाव दिएका छन्। बैठकमा विशेष समय लिएर बोलेका सांसद उप्रेतीले भने सरकार वार्ता गर्ने समयमा गोली हान्न अगाडि सरेको बताएका छन्। विकास पनि शान्तिपूर्ण ढङ्गबाट गर्नु पर्दछ। उनले भने सरकारले काम रोकेर सुरक्षा फिर्ता बोलाएर वार्ताको टेबलमा बस्नुपर्ने उनले बताएका छन्। यस्तै ताप्लेजुङकी जसपा सांसद निर्मला लिम्बूले केबल कार निर्माणले गर्नु मानव सभ्यतामाथिका आक्रमण हुने भन्दै चिन्ता व्यक्त पनि गरेकी छिन्। यसैबीच उनले भनिन्, विकासको नामले सिङ्गो मानव समुदाय र सिङ्गो लिम्बू समुदायको अस्तित्व विनाश गर्ने उनले बताएकी छिन्। यसैबीच लिम्बूले आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई तुरुन्तै रिहाई गर्न समेत माग गरेकी छिन्। दर्शक महानुभावहरू, पाथिभरा क्षेत्रमा केबल कार बनाउने भनेपछि सो स्थानमा निकै ठुलो झडप भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्ने निर्णय बदरको माग गर्दै तत्कालीन एमडी हितेन्द्र देव शाक्यले सर्वोच्च अदालतमा दायर गरेको रिट आज पनि हेर्न नभ्याइने भएको छ। सोमबार सो रिट सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गनाको इजलासमा पेशी तोकिएको थियो। 12 नम्बरमा पेशी तोकिएको सो मुद्दामा पालो नआउँदा हेर्न नभ्याइनेमा परेको छ। आजसम्म शाक्यले 31 पटक सर्वोच्च अदालतमा तारिख धाएका छन्। उनको रिटमा सुनवाईका निमित्त 13 पटक इजलास बस्यो, तर उनका हकमा कुनै निर्णय आएको छैन। शाक्यको 4 वर्षीय म्याद केही दिनपछि सकिँदैछ। उनलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 27 माघ 2077मा 4 वर्षका लागि प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्ति गरेको थियो। 2078 सालमा तत्कालीन ओली सरकार ढलेर बनेको शेरबहादुर देउबा नेतृत्वको सरकार बनेपछि शाक्यलाई हटाएर कुलमान घिसिङलाई एमडी बनाइएको थियो। सो विरुद्ध शाक्य सर्वोच्च अदालत पुगेका थिए। शाक्यले दायर गरेको रिट हालसम्म चोलेन्द्र शमशेर जबरासहित कुमार रेग्मी, मीणा खड्का, डाक्टर कुमार सुलाल, प्रकाश कुमार ढुङ्गाना, डाक्टर मनोज कुमार शर्मा, सपना प्रधान मल्ल, सुषमालता माथेमा, आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हा, प्रकाशमान सिंह राउत, बालकृष्ण ढकाल हुँदै टेकप्रसाद ढुङ्गानासम्मको इजलासमा पेशी परिवर्तन हुँदै सुनवाई हुन सकेको छैन। दर्शक महानुभावहरू, हितेन्द्र देव शाक्य प्रधानमन्त्री केपी शर्मा ओलीको सालो भन्ने पनि कतिपयले बताउने गरेका छन्। यद्यपि यकिन थाहा जानकारी नभएको पनि बताइएको छ। पछिल्लो समय कुलमान घिसिङ विरुद्ध हितेन्द्र देव शाक्य निकै खरो रूपले विभिन्न खाले आरोप लगाउँदै उत्रिएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय देशको स्थितिबारे पूर्व राष्ट्रपतिहरू उपराष्ट्रपतिहरू लगायत राजनीतिमा आउनु र नेपाली काङ्ग्रेस रवि लामिछाने विरुद्ध मुद्दा दर्ताको अन्तिम तयारीमा सरकारी वकिल लागेको लगायत विषयमा तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।